राजावादी नाइकेलाई नजरबन्द, तीनकुने घटनामा संलग्नलाई पक्राउ अनि दुर्गा प्रसाईको खोजी तीव्र। यसबाहेक आगजनी र लुटपाटमा संलग्नको पहिचान र कानुनी प्रक्रिया सुरु गरेको सरकार यही बलमा राजावादीलाई साइजमा ल्याउन कसिएको छ। आन्दोलनको मोर्चा डाक्टर जगमान गुरुङले सम्हाले पनि दुर्गा प्रसाई फरार हुनु र विध्वंसपूर्ण कार्यमा नागरिक स्तरको प्रश्नले समेत सरकार हौसिएको छ। नेकपा माओवादीदेखि काङ्ग्रेस एमाले यसमा एकमत छन् भने पूर्व राजाको सुविधा खोज्ने सम्मको बहस समेत छ। यसबाहेक सरकारले उनको सुरक्षा त खतिएका सशस्त्र प्रहरीको संख्या घटाउने र टोली नै परिवर्तन गरेको छ। त्यस्तै ज्ञानेन्द्रलाई पक्राउ गर्नुपर्ने सम्मकै दबावमा सरकार रहँदा तीनकुने घटनालाई देखाएर राजावादीलाई दबाउँदै लग्ने रणनीति देखिन्छ। तर यसले अब गणतन्त्रवादीमाथिको प्रश्न समेत पेचिलो बनेको छ। सर्वप्रथम त सरकारको सूचनाको विश्वसनीयतामाथि नै प्रश्न उठ्दा प्रधानमन्त्रीको अभिव्यक्ति नै प्रश्नमा छ। त्यस्तै गृहमन्त्री रमेश लेखकको कार्यक्षमतामाथि प्रश्न उठ्दा यसबाहेक सर्वदलीय बैठक बोलाउने तर आन्दोलनरत पक्षलाई नै बहिष्कार गर्ने सरकारको अर्को कदमले समेत उनीहरू समस्या समाधानभन्दा पेलेरै जाने रणनीतिमा लागेको पक्का छ। त्यस्तै घटनास्थलमा हुँदा पक्राउ नगर्ने, भागेपछि दुर्गा प्रसाईमाथि राज्यद्रोहको मुद्दा लगाएर तर्साउन खोज्ने कदम होस् कि उनले काठमाडौँमै छु भन्दै भिडियो सार्वजनिक गर्दा समेत पक्राउ नपरेको कुरा होस्, यसले समेत सरकारमाथि प्रश्न उठाउँदा आफ्नो गल्ती स्वीकार्न भन्दा तीनकुने घटनाकै बलमा छोपिन्छ जस्तो गर्ने उनीहरूको व्यवहार समेत उदेक लाग्दो छ।
तपाईँ अर्कोतिर हामी त्यतातिर जाँदैनौँ। त्यो घटनामा दोषी जो जो छन् दोषीलाई कारवाही भन्छौँ। को को राजा पूर्व सर्वकोतिर हामी अहिले जान चाहँदैनौँ। त्यहाँ घटनामा गएर यो घटना घटाउने दोषी जोसुकै होस् त्यसलाई कानुन सम्मत कारवाहीको दायरामा ल्याउनु पर्छ।
मुख्य कुरा त काङ्ग्रेस एमालेको सरकार झन्डै दुई तिहाईको धरातल भएको सरकार हो। यसले सबै कुराको विकल्प दिने उनीहरूको दाबीका बीच यही बेला व्यवस्थामाथि नै प्रश्न उठ्नु नै यी दल र सरकारमाथिको प्रश्न पनि हो। जहाँ पार्टीका कार्यालय जोगाउन नसक्ने, सार्वजनिक सम्पत्ति जोगाउन नसक्ने अवस्थाले अर्को प्रश्न उठ्दा नेताहरूमाथिको आक्रोश विभिन्न माध्यमबाट प्रस्तुत भइरहेका छन्। यसमा नागरिक निराशालाई बल पुर्याउने सरकारका एकपछि अर्का निर्णयले आगोमा घिउ थप्ने काम गरिरहेको प्रश्न छ। फलत रविको पक्षमा देखिएको माहौल सहकारीमा र राजावादीको उत्साह तीन कुनेमा सकिने सत्तारूढ दलहरूको विश्वासले नै माहौल अझ भड्काइरहेको छ। अर्थात् सुध्रिने भन्दा तत्कालीन घटनाक्रमको व्यवस्थापनमा मात्र सरकार लाग्दा बढ्दो निराशा कहिलेसम्म दबिन्छ यसै भन्न सकिने अवस्था छैन।
अहिले हामीले के भनेका छौँ, छानबिन हुनु पर्यो यसमा र कुनै एउटाले गरेको गल्ती र गलत क्रियाकलापका कारण सम्पूर्ण समाजलाई, आन्दोलनलाई गलत दिशा दिने अथवा सरकारको अक्रमण्य क्रियाकलापलाई अथवा सरकारले जुन हिंसा भड्काएको छ त्यसलाई ढाकछोप गर्ने काम कसैले पनि नगरिदिनु।
आन्दोलन र वाद भन्दा पनि यसले उठाएको प्रश्न सच्चिने कि सकिने भएको राजनीतिक विश्लेषकहरू बताउँछन्, जसलाई स्वयं दलकै नेताहरूले स्वीकार्दा बङ्गलादेशकै जस्तो झलक प्रस्तुत भइसकेको छ, जसले प्रचण्डले चाहेको पुरा भयो भने सत्ताले ऐना देखिसक्यो। जुन अवस्थालाई कसैलाई नजरबन्दमा राखेर वा कसैलाई कारवाही गरेर मात्र समाधान हुन्छ भन्नुमै प्रश्न छ। नत्र कारवाही त शाही आयोग बनाएर ज्ञानेन्द्रले समेत गरेका थिए, सैनिक सडकमा निकालेका थिए भने सञ्चार माध्यम र विरोधीको मुख थुनेका थिए। त्यस्तै नागरिकमा गोली समेत दागेका उनी अन्तत राजतन्त्र सहित फालिँदा विभिन्न रूपमा देखिएको विद्रोह तत्काल दबाएर रमाउने गणतन्त्रवादीका लागि गतिलो पाठ नहोला भन्न सकिँदैन।